साना साना हामी छँदाखेरि ए बा, हामीले पनि तराईमा जग्गा ल्याऊँ, अब यहाँ खेत बेचौँ, अब यहाँ बेचेर जाऊँ भन्थेँ मैले। बाले भन्नुहुन्थ्यो, अब तराईमा गएर त्यसै हुन्न, नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै, तिमीहरूले यो ठाउँ नचिनेर हो भनेर भन्नुहुन्थ्यो। यो यही ठाउँमा सुन फल्छ भनेर भन्नुहुन्थ्यो। अब मैले के भनेको होला भन्थेँ। हाम्रो बारीमा सुन्तलाका बुटा खासै थिएनन् र भए पनि अब त्यतिखेर बिक्री हुँदैन थियो। अहिले साँच्चै त्यो बुवा हाम्रो माझमा त हुनुहुन्न, त्यो कुरा अहिले सम्झिरहेको छु। त्यो बजारमा गएर बसेको भए यो स्वर्ग, यो आनन्द मैले प्राप्त गर्न सक्ने थिइनँ, हामीले प्राप्त गर्न सक्ने थिएनौँ। पोहोर साल पनि 8.5 लाखभन्दा बढीको सुन्तला बेचियो। यस वर्ष पनि दृश्य पनि रमाइलो छ, अब देख्दै रमाइलो छ। पसिनाले जति हामीले पसिनाले भिजाउन सको त्यति उत्पादन हुन्छ। पसिनाले माटो भिजाउन सक्न पर्यो। नाउँ र ठाउँ चिनाउने हाम्रो प्रयत्न छ, जारी छ। नाउँ र ठाउँ, खास गरेर नाउँ अनि ठाउँ चिनाउने हाम्रो प्रयत्न जारी छ। जति पनि मेहनत गर्ने हो भने कहीँ जान पर्दैन, यहीँ स्वर्ग छ, यहीँ पैसा छ। यस्तो सुनका दाना छन्, सुनका दाना लटरम्मै छ, खाउँ खाउँ लाउ खाउँ खाउँ जस्तो रसिला दाना सुन्तला यहाँ आउँदा आनन्द हुन्छ। अब काममा लाग्यो अनि फुर्सद हुँदा पनि बगैँचामा घुम्दा आनन्द आउँछ। श्रमसँग सबैलाई जोड्न पाए म आफैलाई, हामी आफै यो गाउँमा त सबैले सुन्तला खेतीमा बाट आर्जन लिइरहनु भएको छ। यस्तै गरेर पहाडमा फलफुलसँग सबैलाई जोड्न पाए, उत्पादनमा जोड्न पाए राष्ट्र धनी हुन्थ्यो, समाज धनी हुन्थ्यो, व्यक्ति धनी हुन्थ्यो। तर विडम्बना त्यो भइरहेको छैन। मान्छेहरू अब त्यतातिर ध्यान छैन, उत्पादनमा ध्यानै छैन। उत्पादन नभइकन कसरी देशको विकास होस्, कसरी व्यक्तिको विकास होस्, यही चिन्ता लाग्छ। गर्ने हो भने जहाँ जे पनि हुन्छ, जति पनि हुन्छ। अब तर किसानलाई सम्मान छैन। उत्पादन गर्ने ठाउँमा अब बाटोघाटोको व्यवस्था छैन। अब खास गरेर भन्ने हो भने सबैभन्दा ठुलो पेसा कृषि हो, सबैभन्दा ठुलो पद किसान हो, हुनपर्ने त्यही हो। तर किसान हेलामा छन्। किसानलाई अब लेबरदेखि राष्ट्रपति प्रधानमन्त्रीसम्म पाल्ने किसानले हो, तर अब त्यो बुझाइ भएको छैन। बुझाइ हुन जरुरी छ।